सम्पूर्णमा फेरि पनि नमस्कार गर्दै है, आज हामी यहाँ जुन चाहिँ यो मङ्पूको ग्राउन्ड छ है, यो गेम्स एन्ड स्पोर्ट्सको जुन चाहिँ यो यहाँनिर धेरै कुराहरू खेलाइन्छ है र धेरै कुरा कार्यक्रमहरू पनि हुन्छ। र आज यसरी नै आज यहाँ मङ्पू गेम्स एन्ड स्पोर्ट्स कमिटीले जुन चाहिँ यो 80औं यो हाम्रो स्वतन्त्र दिवस मनाउन लागिरहेको छ है। र धेरै अगाडि केही दिन अगाडि उहाँहरूले यहाँको भिडियोहरू पनि सार्वजनिक गर्नुभएको थियो यो ग्राउन्डको हालतहरूलाई देखाएर है। र आज हाम्रो मङ्पू लाब्दा समष्टिबाट हामी आईजीजेएफको प्रतिनिधि भएर आज हामी यहाँ आइरहेको छौँ है। र उहाँहरूसँग बात गर्दा अनि यो ग्राउन्डको हामीले स्थितिहरू देख्दाखेरि उहाँहरूले धेरै काम कुरोहरू गरिसक्नु भएको रहेछ र उहाँहरूलाई जतिजनाले पनि सहयोग गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ। किन भन्दाखेरि जुन चाहिँ उहाँहरूले पहिला भिडियो देखाउनु भएको थियो आज धेरै नै सुधार भइरहेको रहेछ र उहाँहरूको यो कमिटीको जुन चाहिँ जोस जाँगर छ है, यो जोस जाँगर बरकरार रहोस् भन्दै हामी उहाँहरूलाई हामी एउटा प्रोत्साहन पनि गर्न चाहन्छौँ। र मेन कुरो चाहिँ हामीले जुन चाहिँ केही दिन अगाडि एउटा भिडियो सार्वजनिक गरेको थियौँ है, जुन चाहिँ यो कमिटी गठन भएको विषयलाई लिएर हामीले उहाँहरूलाई बधाई दिँदै एक दुईवटा कुरा हामीले गरेको थियौँ। किन भन्दाखेरि हाम्रो यहाँनिर प्रथा कस्तो भइरहेको थियो भन्दाखेरि कुनै पनि राजनैतिक दल सत्तामा आइसकेपछि कमिटी गठन गर्नुपर्ने कि त एउटै कमिटीलाई मात्रै कस्तो प्रकारले हुन्छ है, त्यो कमिटीलाई मात्रै चलाओस् भन्ने खालको त्यो एउटा प्रथा पनि थियो। किन भन्दाखेरि जसले एउटैले काम गरिरहेछ है, गरी पनि रहेको थियो, तर आज आएर प्रत्येक हामी मङ्पूवासी नै जुन चाहिँ त्यो पुरानो कमिटी थियो है, उहाँहरूसँग हामी अलिकति दुखी नै थियौँ। किन भन्दाखेरि मङ्पूको जुन चाहिँ स्पोर्ट्सको गरिमा थियो त्यो गरिमाको स्तर घटेको हामीले देखेको थियौँ। तर आज आएर जुन चाहिँ नयाँ चेहरा आइरहेको छ, नयाँ अनुहारको कमिटी आइरहेको छ, हामी सम्पूर्ण मङ्पूवासीलाई नै थाहा छ उहाँहरूको जुन चाहिँ गेम्स एन्ड स्पोर्ट्सप्रतिको उहाँहरूको योगदान र उहाँहरूले जुन चाहिँ एउटा मिसन र भिजन बनाउनु भएको छ। आज उहाँहरूसँग बस्दाखेरि धेरै कुराहरू पनि जान्नु पनि आयो है। तर दुःखको कुरा के भइरहेको छ भन्दाखेरि आजसम्म पनि उहाँहरूलाई जुन चाहिँ पूर्ण रूपले यो कमिटी गठन भइसक्दाखेरि पनि सहयोग नभएको उहाँहरूकोबाट हामीले जान्नुमा पायौँ। किन भन्दाखेरि जुन चाहिँ पूर्व कमिटी थियो त्यो पूर्व कमिटी अझै पनि डिजर्भ भएको छैन रहेछ भन्नुमा पनि हामीले यहाँनिर जान्नु पायौँ है। र सबैभन्दा कुरो हाम्रो जुन चाहिँ मङ्पूमा हाम्रो सिन्कोना बगानको म्यानेजर सर हुनुहुन्छ है, म्यानेजर सरलाई पनि हामी यहाँबाट पार्टीको प्रतिनिधिको रूपमा होइन, हामी मङ्पूवासीको रूपमा चाहिँ हामी उहाँलाई पनि आग्रह गर्न चाहन्छौँ चाँडोभन्दा चाँडो त्यो जुन चाहिँ पुरानो कमिटी छ पुरानो कमिटीलाई चाहिँ डिजर्भ गरिदिएको हुनुपर्छ। किन भन्दाखेरि भोलिको दिनमा कुनै प्रकारको यहाँनिर यो दुई कमिटी माझमा झडप भयो अथवा केही भयो भने यसको जिम्मेवारी पनि लिनु सक्नु पर्यो है। त्यसैले गर्दाखेरि यो कुनै त्यो खालको अप्रिय घटनाहरू नभइकन यो पुरानो कमिटीलाई गठन गरिदिनुपर्छ। किन भन्दाखेरि यो नयाँ कमिटीले गर्छु भनेर उहाँहरू अगाडि आइसकेपछि सम्पूर्ण मङ्पूवासीले उहाँहरूलाई साथ दिएको छ है। त्यसैले गर्दाखेरि साथ दिँदाखेरि पनि जुन चाहिँ पूर्व कमिटी विघटन भएन भने फेरि हामी त्यसमा अलिकति कानुनी रूपमा नै हामीले अगाडि जानुपर्छ। किन भन्दाखेरि त्यति बेला कसले कहाँ के के गरेको छ त्यसको पनि सबै कुराको जायजा हुन्छ है। त्यसले गर्दाखेरि हामी चाहँदैनौँ हामी हाम्रै मङ्पूवासीको कसैको पनि एकजनालाई पनि हामी त्यो खाल्डोमा हाल्नुको निम्ति है। त्यसैले गर्दाखेरि आग्रह गर्न चाहन्छु हामी पार्टीको प्रतिनिधिको रूपमा पुरानो कमिटीलाई विघटन गरेर यो नयाँ जुन चाहिँ कमिटी छ यो पूर्ण रूपले यो नयाँ कमिटीलाई चाहिँ तपाईँहरूले जिम्मेवारी सोपेको हुनुपर्छ भन्दै तपाईँहरूलाई आह्वान गरिरहेको छु। र जति पनि मङ्पूवासी हुनुहुन्छ तपाईँहरू सबैले नै यो नयाँ कमिटीलाई सहयोग गरिदिनुहोस् भन्दै तपाईँहरूलाई आग्रह गरिरहेको छु। र हामी किन यसरी आग्रह गरिरहेको छु भन्दाखेरि हामी चेन्जेस चाहन्छौँ, हामी मङ्पूको गरिमालाई फर्काउन चाहन्छौँ। त्यसैले गर्दाखेरि मङ्पूको जुन चाहिँ खेलकुदमा मङ्पूको पहिलादेखिको जुन चाहिँ एउटा धेरै अगाडि भनौँ न मङ्पूमा जुन चाहिँ खेलकुदमा एउटा स्तर थियो, खेलकुदको स्तर थियो, मङ्पूले धेरै जग्गामा गएर आफ्नो प्रतिनिधित्व गरिरहेको थियो है। त्यो स्तर घटेको हामीले पनि महसुस गरेको छौँ। त्यसैले गर्दाखेरि योपालिको नयाँ कमिटीमा एउटा ऊर्जा छ र सम्पूर्ण मङ्पूवासीको पनि मन प्रसन्न भएको छ यो नयाँ कमिटीलाई देखेर है। त्यसैले गर्दाखेरि सम्पूर्ण मङ्पूवासीले पनि सहयोग गरोस् भन्दै तपाईँहरूलाई एउटा फेरि हामी अन्तिममा एउटा तपाईँहरूलाई बाचा गर्न चाहन्छौँ है र एउटा इक्जाम्पल पनि बन्न चाहन्छौँ। हामी मङ्पूमा जति नै राजनैतिक दल भए पनि है, त्यो राजनैतिक आफ्नो आफ्नो क्षेत्रमा छ, तर हामी मङ्पूलाई हेर्दाखेरि सम्पूर्ण राजनैतिक दल पनि एकता भएको, हामी एक भएको हामीले यहाँनिर देखिरहेको छौँ। त्यसैले गर्दाखेरि यो बेला नै हो है, सबैजना एक भएको बेलामा हाम्रो म्यानेजर सरले पनि चाँडोभन्दा चाँडो त्यस पूर्व कमिटीलाई विघटन गरेर सम्पूर्ण पदभार नै जिम्मेवारी नै यो नयाँ कमिटीलाई दिनुपर्छ भन्दै हामी हाम्रो तर्फबाट यो कुरा राख्दै हाम्रो यो दुईटा कुरा यहाँ अन्त गरिरहेछु। सबैलाई नमस्कार।